नमस्कार सबैजनालाई, यहाँहरूलाई स्वागत छ बीबीएस सोल्युसन युट्युब च्यानलमा। आज हामी बीबीएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ सब्जेक्टको एकाउन्टिङ फर लेबर कस्ट च्याप्टरबाट 2065 सालमा क्वेसन नम्बर 6 मा आएको क्वेसन गर्न गइरहेका छौँ। अब क्वेसनमा हामीलाई time needed to produce 1 unit of output is 20 second, the standard wage per hour is Rs 9, the actual time spent by the worker in the job is 140 hours in the last 2 weeks. अनि रिक्वायरमेन्ट भनेर हामीलाई सोधेको छ। एमा wage earned under piece rate system if the worker realized actual output without loss of the time allowed, wage expected to earn under Rowan premium plan if the worker realizes 27,000 units during the period भनेर सोधेको छ। हामीलाई गिभनमा दिए अनुसार time needed to produce 1 unit भनेर अब यो पिस रेट निकाल्ने भनेको त पर पिसमा निकाल्ने हो। हाम्रो टोटल वेज, हाम्रो स्ट्यान्डर्ड वेज रेट भनेको एक आवरमा Rs 9 छ पर आवर। अनि हामीलाई भनेको 20 सेकेन्डमा एक युनिट प्रड्युस गर्छ भनेछ। पिस रेट भनेपछि त युनिट पर युनिटमा निकाल्नु पर्यो भनेको अब 1 आवरमा कति युनिट प्रड्युस गर्छ पहिला त्यो निकाल्ने, अनि युनिट प्रड्युस गरेकोले यो 9लाई डिभाइड गरेपछि आउनेलाई चाहिँ पिस रेट भनेर भनिन्छ। अब स्टार्ट गरौँ। 20 second needed to produce 1 unit. अब एक सेकेन्डमा चाहिँ हाम्रो कति युनिट प्रड्युस हुन्छ भन्दाखेरि 1/20 युनिट्स प्रड्युस हुन्छ। एक मिनटमा कति हुन्छ त नि गर्दाखेरि 1 divide by 20 into 60 unit produce हुन्छ। यो भनेको 3 युनिट्स भयो। अब एक मिनट भइसकेपछि 60 मिनट अथवा 1 आवरमा equals to 1 divide by 20 into 60 into 60 equals to 180 units produce हुने भयो। अब हामीले पिस रेट निकालौँ। PIEC piece rate equals to हाम्रो पर आवरको रेट भनेको 9 हो, Rs 9 divide by 180 units. एउटा युनिट 1 आवरमा 180 युनिट्स प्रड्युस भएपछि Rs 0.05 पर युनिट आउने भयो। हामीलाई त wage under piece rate system, piece rate मात्र निकाल्ने भनेको छैन, वेज पनि निकाल्ने भनेको छ। Wage equals to wage under piece रेटमा चाहिँ हाम्रो कति हुने भयो भन्दा output units into output into piece rate equals to, अब हामीलाई क्वेसनमा भनेको छ actual time spend by the worker in the job is 140 hours in the last 2 weeks. 2 हप्तामा 140 घन्टा काम गरेको छ। अनि रिक्वायरमेन्टमा चाहिँ पिस रेट सिस्टममा टोटल वेज निकाल्ने भनेको छ, जुनमा चाहिँ लस अफ टाइम हुँदैन भनेको छ। भनेपछि सबै टाइम युटिलाइज हुने भयो। त्यसो भएपछि 140 घन्टामा हाम्रो कति युनिट प्रड्युस हुन्छ त नि आउटपुट? एक घन्टामा 180 युनिट प्रड्युस हुन्छ। 180 इन्टु आवरले मल्टिप्लाई गर्दैपछि त आउने भयो 140ले मल्टिप्लाई, 180ले 140लाई मल्टिप्लाई गर्दा यो आउटपुट आउने भयो। टोटल 140 घन्टा काम गर्दाखेरि निस्किएको आउटपुट इन्टु पिस रेट भनेको हाम्रो छ 0.05 इक्वल्स टु हाम्रो एन्सर कति आउँछ त नि भन्दाखेरि Rs 1260। Rowan premium प्लानमा हामीलाई time allowed, time taken, time save र टाइम रेट चाहिन्छ। टाइम एलाउड हाम्रो कति छ? टाइम अलाउड इक्वल्स टु अथवा स्ट्यान्डर्ड टाइम, यसलाई स्ट्यान्डर्ड टाइम भने पनि भयो, equals to 27,000 units during the expected to earn 27,000 unit produce गर्दाखेरि कमाउन सक्ने वेज रोहन प्रिमियम प्लान अनुसार कति हुन्छ भनेर सोधेको छ। भनेपछि स्ट्यान्डर्ड टाइम भनेको 27,000 युनिट्स डिभाइड बाई एक घन्टामा कति युनिट प्रड्युस गरेको थियो हाम्रो 1 आवरमा 180, 180। यतिले डिभाइड गरेपछि आउने भनेको हाम्रो स्ट्यान्डर्ड टाइम हो 150 hours। Time taken त हाम्रो दिइसकेको छ, time taken equals to 140 hours दिएको छ। टाइम सेभ अब हामी यही फर्मुलामै गरौँला। फर्मुला हाम्रो total wage equals to time taken into time rate plus time saved divide by standard time into time taken into time rate हो, इक्वल्स टु टाइम टेकन हाम्रो 140 hours into time rate भनेको यहाँ 9 दिएको छ, standard time rate 9 plus time save भनेको हाम्रो standard time minus time taken 140 divide by standard time भनेको 150 into 140 into 9 हुने भयो, equals to 140 into 9 गर्दा 1260 प्लस यो निकाल्दाखेरि 84 equals to RS 1344 आउने भयो रोहन प्रिमियम प्लान अनुसार।
यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी भए सल्लाह सुझाव प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।